होइन,
मसँग बिहे गर्ने मान्छे निधारमा यस्तो सोचेर सोच्नु होला,
जाउँ न त
खप्परमा लेखेरै आउनुपर्छ।
खप्परमा लेखेर आउनुपर्छ साँच्चै।
एकछिन बाहिर जाउँ न त।
हो,
बर्खामै अरूले हिलो पानी गर्छ,
यो चाहिँ मैले चाहिँ बुझेको छु केशर भाइको बारे होइन, त्यही भएर मैले समर्थन गरेँ केशर भाइको कुरालाई। खप्परमा लेखेर आउनै पर्छ क्या।
आउनै पर्छ।
अब फेरि हाम्रो यहाँ पिच सकिएर फेरि सोलिङ आउँछ, अनि यस पछाडि फेरि पिच बाटो आउँछ। यस्तो छ, यसरी विकास भइरहेको छ। किनभने यो सोलिङमा चाहिँ खर्च जोगाउनको लागि गरेको हुनुपर्छ, किनभने यो सोलिङ दरै पनि छ, अलिअलि उफार छ होइन। ठाउँ ठाउँ यस्तो छ। यसरी ठुल्ठुला गाडीहरू यहाँ आउन थालिसकेको छ। यो अब फेरि हाम्रो पिच सुरु हुन्छ। ठाउँ ठाउँ यसरी पिच अनि त्यहाँदेखि सोलिङ हुँदै कुतुम डाँडा हुँदै। अब त्यसमा
केसरी दाजु त जोइ पो हुनुहुन्छ होला नि अब बिस्तारै।
ए भगवान, कहाँबाट यस्तो कुरो आयो?
फेरि कहाँबाट यस्तो कुरो आयो? यो भिडियो यो गलत कुरो हो होइन,
भिडियोमा पनि सुनाउनु पर्छ।
हो, त्यो चाहिँ फेरि म नि सहमत छु
होइन सुनाउनु हुँदैन।
यो चाहिँ गलत है।
है।
यो चाहिँ गलत कुरो
ओ
यो चाहिँ गलत
हो।
यो चाहिँ गलत है।
है।
यो चाहिँ एकदम म पनि यो कुरोमा चाहिँ जो पीडित छ नि उसैलाई चाहिँ त्यस्तो
म पीडित छु, मै ज्वाइँहरू। ए भगवान,
जय भन्नु मिल्दैन, यो चाहिँ गलत हो।
आरोप लाउनु मिल्दैन। कसको कति पैसा छ होइन, आज चाहिँ त्यो पैसाको चाहिँ नि धेरै नै 10% मात्रै निकाल्दाखेरि पनि इनफ हुन्छ क्या।
हो, त्यो
हो कि होइन भन्नु त?
त्यो चाहिँ हो।
ल भन्नु त बुझ्नु हो कि होइन? अब 3 लाख 4 लाखभन्दा कोहीसँग कमी छँदै छैन होइन आज।
मसँग त जम्मा 150 रुपियाँ छ है।
लु फेरि अब
लोदरलाई है।
लोजर लगाइहाल्यो नि।
हो,
अब 4 लाख 3 लाखभन्दा कोहीसँग कमी छँदै छैन आज पैसा।
150 1 लाखको बिट्टा त छ।
अब 10% निकाल्दाखेरि कति हुन्छ केशर भाइ हिसाब गरेर होइन?
हो, 10% त भयो।
10% त 1 लाखमै 10,000 निस्किगयो।
प्रति व्यक्तिको क्या। अनि त्यतिमा त नि अब हामी मजाले होइन हिले सेकुवामा गएर चाहिँ नि सेकुवा खान
5जनाले निकाल्यो भने भइहाल्यो नि।
जति खाँदा नि पुग्छ।
सक्छ। कति कति खाने क्या
हिले।
ल हामी जाँदैछौँ त अब हिलेतिर।
अहिले हामी हिले जाने
ल जाउँ भने जाउँ है, बरु मै बियर दिन्छ सबैलाई।
लु हो, यतिको चाहिँ हुनुपर्छ क्या। साउजी हो नि त,
यो चाहिँ हुनु पर्यो क्या।
जाने भयो।
परेवा चोकको साउजी हो क्या, चुम्लुङको साउजी,
अनि
साउजी भनेको साउजी हो नि होइन।
हड्डी खायो भने 4-5 हजार खान्छ नि,
साउजी भनेको साउजी हो क्या। ल बुझ्नु, अब चाहिँ आज दह्रो खाने है।
धेरै खायो भने
ल
15,000 खान्छ होला होइन।
15,000 पर्दैन, 5,000ले इनफ हुन्छ,
5,000 खायो भने त
इनफ।
इनफ हुन्छ।
इनफ हो त्यतिले त।
यो चाहिँ हो, साउजी भनेको साउजी हो।
साउजी भनेको साउजी नि हो। हाम्रो साउजी यत्तिको फेरि मनकारी साउजी त्यस्तै होइन।
कोही छैन।
अनि फेरि अब के भन्छ, अब ग्रामीण क्षेत्रको सबैभन्दा ठुलो व्यापार गर्ने साउजी होइन।
हो।
फेरि काट्यो बिरालोले बाटो है।
फेरि काट्यो।
त्यो कालो बिरालो भनेको को दसैँ युवा त
काटोस् काटोस्।
होइन, कारो बिल ए कालोले काट्यो भने
होइन, त्यस्तो हामी पुरानो ऊ शैलीमा त छुइनँ, तर भनाइ।
केसरी दाजु कहाँ हुनुहुन्छ हौ?
अनि त्यति मात्रै हो र लकडी ठेकेदार।
हो।
अब लकडी ठेकेदार त चिलाउनेको मुढा बेचेर कति कमायो होला अन्दाजी गरौँ त साथीहरू।
अझ है।
10 वर्ष विदेश।
10 वर्ष विदेश, ए 13 वर्ष त्यो पनि
13 वर्ष
13 वर्ष
होइन। खाने भने म लगेर खुवाउँछु। 5,000देखि उपर उठ्यो भने त तिरौँ होइन, यहाँले तल उठ्यो भने खुवाउँछु।
अघि त 15मा उठ्यो त हौ, अहिले 5मा कहाँबाट झऱ्यो?
15को कुरो थियो अघि होइन, ठिकै छ।
अब 5,000 भनेको कमाउनु मेरो त 4 दिनको भएको पो लाग्छ त भने।
4 दिन लाग्छ अरे 5,000 कमाउनु। हेर साथी हो, म दिनको 500 रुपियाँ कमाउँछु होइन, 5,000 कमाउनुलाई 10 दिन लाग्छ।
उसलाई 4 दिनमै।
चारै दिनमा भनेपछि त नि साउ भनेको साउ नै हुने हो।
साउजी भनेको साउजी नै हो।
जाउँ न त हिले हिलेको कनर।
अब सेकुवामा जानै पर्छ क्या। यत्तिको रमाइलो भएन भने के गर्नु त हो जिन्दगानीमा, मजै हुँदैन नि हो।
मजै हुँदैन नि।
तर अरू पैसा बोक्ने बिटा बिटा अरू
होइन, अरू भनेपछि त अरूसँग पनि आज हामीले
अरूसँग त अनि मान्छे कुटेर पनि तिर्ने क्षमता छ।
छ छ छ छ छ छ 3 लाख 4 लाख भन्दा गोजीमा कसैसँग छैन नि।
अनि जम्मा जिम्मी धेरै छैन, केटाहरूसँग 17-18 लाख छ। मान्छे कुटेर तिर्ने पनि क्षमता छ, तर हेर केटा त्यसो नगर, सङ्घर्ष गरेको परिश्रम गरेको त्यो त्यसो गर्नु हुँदैन। बरु तिमीहरूको जहिले चाहिँ खुवाउ, म केही भन्दिनँ,
बोल्ने मान्छे हो नि देखाउन त।
बोल्ने मान्छेलाई देखाउ कहाँ छ।
म केही भन्दिनँ, बरु खुवाउ होइन दाजु अब यस्तै भयो भनेर एउटा फेरि खुवायो के हुँदैन। खानु त खायो, आज डरै खायो,
बियर है, त्यो सिसा बियर है।
आज पनि खान्छ, दरै खाएको हो नि होइन, आज पनि खुवाइ त दरै हो नि।
आज त होइन खुवाइ त भयो धेरै, अब खाइयो, केटाहरूले खुवायो, मेरो भाइहरूले खुवायो।
भाइहरूलाई धेरै धेरै धन्यवाद होइन।
भाइहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै होस् भन्ने म चाहन्छु।
यसरी 3-4 लाखको पिठो चाहिँ सधैँ बोकेको बेलै चाहिँ परोस् होइन, भेट होस्, बोकेको बेला चाहिँ भेट होस् आज जस्तै।
2-4 लाखको पिठा बोकेर सधैँ पनि यस्तै भेट।
आज जस्तै अब रमाइलो गरियो बसियो, तर सब भनेको मेरो भाइहरूको छ। म भनेको त गाह्रो छ हो,
गाह्रो छ हौ, गाह्रो छ,
गाह्रो छ।
साह्रो छ हौ, साह्रो छ गाइसलाई,
साहुजीलाई गाह्रो छ।
साउजी भन्ने एउटा गाह्रो छ।
गाह्रो छ
आमामा
टपिकमा फेरि आउला नि चुम्लु चोकको फेरि सबलाई गाह्रो छ अरे अहिले भन्नु।
त्यो त भन्न सकिँदैन,
भरे
साउजीलाई, गाह्रो छ।
गाह्रो छ क्या।
हेडलाइनले पनि मार्केट खान्छ नि त कसैको।
अब कसरी गाह्रो छ भने होइन, असार पनि गइसक्नु आँट्यो क्या।
असार पनि गयो। साउन साउन ए ल हेर हेर, ए बाबा रे, ए के भइरहेछ,
अब हाम्रो डिबी सरले चाहिँ नि असारमा ल कस्तो मुस्कान दिएको होइन बाटोबाट,
कस्तो मुस्कान दिएको, ए गाडी रोकेर जाउँ कि हो।
फिदाइ बनाइदिने खालको होइन।
मिठो मुस्कान रहेछ।
तर म एसीमा आएको जस्तै भइरहेछ अनुभव होइन।
आज चाहिँ होइन यहाँको मौसम सधैँ एसी हो है,
आज चाहिँ एकदमै,
यहाँको मौसम त एसी हो।
तर मौसम भनेको एकदम राम्रो छ।
मान्छेले करोड तिर्दा पनि पाउँदैन होइन यो मौसम,
हेर्नुहोस् हाम्रो
यो चाहिँ धेरै
बब्बाल छ।
गाउँठाउँमा आउनु होला।
मुस्किल पर्छ, मुस्किल पर्छ।
तपाईँहरूले एसी किनेर 30-35 हजार एसी किनेर खर्च गर्नुभन्दा नि हाम्रो गाउँठाउँमा आएर 2-3 महिना बसेर गयो भने हामी राति सुतेको भाडा उठाउँदैनौँ, खाएको चाहिँ भाडा उठाउँछौँ है फेरि।
घर बनाउनु होला।
खाएको चाहिँ उठाउनु।
राति सुतेको त फ्रीमा मैले कति साथीभाइहरूलाई सुताएको छु।
साथीभाइलाई सुताएछु भने
यो चाहिँ मेरो आफ्नै भाइ हो,
कति साथीभाइलाई सुताएछु,
यो मेरो आफ्नै भाइ हो।
कति साथीभाइलाई सुताएछु,
कति साथीभाइहरूलाई मैले सुताएको छु, तर
सुताएछु।
तर गुण गरे,
यस्तै एसीले जित्दैन नि, एसी भने घ्या गर्छ।
तर गुण देख्दैन साथीभाइले होइन।
एसी भनेको एसीको कुन सिस्टम आउँछ भनेर मैले सबै कुरो थाहा पाउँछु।
गुण चाहिँ देखेको छैन नि अहिलेसम्म साथीहरूले।
गुण नदेखिने साथीहरू भएपछि के गर्नु, केसर भाइलाई गाह्रो छ क्या।
अब यहाँ ठक्क अहिले फेरि नयाँ पिच रोडमा सरर कुद्दैछौँ हाम्रो गाउँ जाने है। यो चाहिँ परेवा चोक जाने बाटो एकदम दामी छ,
यो चाहिँ एकदमै परेवा चोक जाने बाटोमा हामी गइरहेको छौँ।
एकदमै राम्रो छ। परेवा
हरेक कुरामा हाम्रो साउजीलाई गाह्रो छ होइन त।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
अब असार गयो साउन लाग्नु आँट्यो, कहिले चाहिँ नि मङ्सिर आउँछ भन्ने कुरो छ।
कहिले मङ्सिर म फेरि केटाहरूको बिहे गर्ने, आफू त कन्या केटा परिहाल्यो।
त्यही त, मङ्सिर कहिले आउँछ र भाइको बिहे खानु भनेको एउटा मङ्सिर जान्छ, फेरि अर्को मङ्सिर आउँछ।
अब म बुढो भयो भने कसैले नि पत्याउँदैन, गाह्रो छ।
अब यस्तो साउजीलाई नपत्याउनु भनेको कस्तो विडम्बना होइन।
अनि त्यो त निधारमा यसो यसो हानेर हिँड्नुपर्छ, फेरि निधारमा हानेर हिँड्नुपर्छ।
मान्छे चिन्नु, ए
हो
मान्छे चिन्नु खसी किन्नु कि के अरे,
घरदेखि फेरि एक महिनामा मात्र बाहिर निस्किनु पाउँछ। मसँग बिहे गऱ्यो भने गाह्रो छ त्यो पनि एउटा कुरा।
गाह्रो। 24 घन्टा दोकान रुक्नु लाएर हैरान बनाउँछ,
त्यो मिस्त्री
हैरान हैरान।
चटपटे बनाउनु लाउँछ।
फेरि मिस्त्रीले सक्दैन फेरि माथि होइन?
सक्दैन मिस्त्री, सेकेन्ड मिस्त्री नै हो नि त गाउँको, गाउँको त सेकेन्ड मिस्त्री हो।
सेकेन्ड मिस्त्री हो नि त हाम्रो त। अब माथि मिस्त्रीले अब कसरी त्यस्तै सेम मिस्त्री सम्झेर आउँदा हुन्छ।
एकदम साउनी बन्नुको लागि
इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
इच्छुक हुनुहुन्छ नम्बर छोडिदिने, फेरि पेटा कुटुम।
इच्छुकले यो भिडियो मार्फतै कमेन्ट गर्नु होला होइन।
कमेन्ट अथवा सम्पर्क गर्नु होला।
हाम्रो केसर साउजीको लागि साँच्चै भन्नुपर्दाखेरि केसर साउजी एकदम दोकान रुक्ने मान्छेको अभाव छ।
बोजू त साह्रै पो
अभाव त एकदमै
अब
सुत्नुभयो त।
अभाव छ,
ठेकेदार मान्छे साइड पनि घुम्नै पर्यो, जानै पर्यो होइन।
साइटहरू अब यताउता त्यो सबै म्यानेज गर्नै पऱ्यो।
अनि दोकानै बन्द गरेर जाँदाखेरि दिनमा करोडौँको घाटा
करोडौँको घाटा।
हो हो, गाह्रो छ, गाह्रो छ, गाह्रो
बिहोरेर हिँड्नु परेको छ होइन।
मनभित्र कति आँसु झरेछ भनेर त त्यो
त्यो त
गाह्रो छ, साह्रो छ।
साहुलाई मात्र थाहा छ।
केसरलाई मात्रै थाहा छ क्या, हामी देख्नेलाई चाहिँ त्यो महसुस हुँदैन होइन। त्यसै चाहिँ नि होइन, त्यो
देख्नेले चाहिँ सबै दोकान बन्द गरेछ, यो केटा कहाँ गएछ भन्छ।
बेगारी हुनु गएछ
बेगारी आफ्नो फेरि प्लानिङ करोडौँको हिसाब लिएर हिँड्नु परेको छ, सानो टेन्सन छ भनेको चाहिँ।
परेको छ भनेको टाइममा चाहिँ नि ठुलो गाडीहरूलाई चाहिँ नि लोड गराएर चाहिँ नि होइन पठाउनु परेछ सामान होइन।
समाजले गिद्धे नजर लगाइसके। अब यता दोकान बन्द गरेर कुद्नु थाल्दा अब
समाजमा फेरि एकदम समाजसेवी छ है फेरि।
ल तरुनी पो लिएर गए पनि पो भन्छन् होला कतिपयले होइन।
धेरै कुरा चल्दैछ।
भन्नेसम्म पुगिसक्यो।
अब
तर 12-1 बजी त घर आइपुगेकै हुन्छ फेरि म।
फेरि जहाँबाट जङ्गलैबाट भए पनि।
12-1 बजी चाहिँ घर आइपुगेको हुन्छ।
ढोकाका कता बन्द चल्नु सिधा चुङ्गा यता हिँड्नु।
आफ्नो आफ्नो साइड चलाइरहेको हुन्छ होइन।
अप्ठ्यारो भयो अब हिँड्नै।
तपाईँहरूलाई अब अनर्थ सोच्नुहुन्छ होला अब के उता यता भनेर, तर पनि
आइन्को
यो खुल्ला छ एउटा,
मेरो प्रोजेक्टमा हिँडेको कारणले म त्यो हुन्छ।
अगाडिको मात्रै खुल्ला छ। होइन।
अब मेरो फेरि दोकान हेर्ने मान्छे छैन, एकदम गाह्रो छ।
लु अब यसो गरौँ, अब हामी सबैजना साथीभाइ मिलेर भए
गाडी रोकिदिनु हो एकछिन।
काले टिङ्गुरे पो छ अरे त फेरि हाम्रो नि।
सबभन्दा ह्यान्डसम छ यति मध्ये युवाहरूमध्येमा होइन,
मसँग बिहे गर्ने मान्छे निधारमा यस्तो सोचेर सोच्नु होला,
जाउँ न त
खप्परमा लेखेरै आउनुपर्छ।
खप्परमा लेखेर आउनुपर्छ साँच्चै।
हो हो हो,
एकछिन बाहिर जाउँ न त। जान्न।
बर्खामै अरूले हिलो पानी गर्छ,
यो चाहिँ मैले चाहिँ बुझेको छु केसर भाइको बारे होइन, त्यही भएर मैले समर्थन गरेँ केसर भाइको कुरालाई। खप्परमा लेखेर आउनै पर्छ क्या।
आउनै पर्छ।
किन
आज माछा त्यहाँ आउँदैन गइस् केटा।
अझ भोजपुरी ग्रुपहरू,
भोजपुरी ग्रुप त गयो नि।
अनि को लिनु गएको थियो पैसा चाहिँ?
भोजपुरी ग्रुप, भोजपुरी ग्रुपलाई गाह्रो छ है, गाह्रो
मिलने गाह्रो
ए को
छ।
छ
त?
कल गर्दा पनि हुँदैन।
ओ गीत बजाउनु न बिएनपी
कहाँ यहाँ होइन गीत
लु
होइन।
होइन,
यहाँ त कहाँ
होइन नि, अब
यहाँ
भ्लग चल्दैछ यो।
होइन गीत पनि गाउनुपर्छ नि त एकचोटि रमाइलो भनेर। अनि होइन धामी गीत भन्दा नि अलिक
यसो गरौँ त, धामी गीत सुनौँ नि त। होइन त्यो अरू कपिराइट लाग्छ नि।
के लाग्दैन त्यस्तो त।
होइन त्यो गफ गफ जाओस् न एकछिन, यहाँ भिडियो पुगेकै छैन,
ए हो र गफै।
ल केशर दाइकै गफ
भिडियो पुगेकै छैन नि।
मेरै हो अब चर्चित भनेको मै नै हो।
अब अहिलेको जल्दो बल्दो होइन, अहिलेको युवामा होइन अलिकति बुझेको पनि क्या केशर चाहिँ भनेपछि
ओहो कस्तो राम्रो घाम लागिरहेछ छतरतिर।
अनि
अब केशर भाइको छुट्टै पहिचान छ क्या त्यहाँ,
केशर भनेको केशर नै हो।
यसमा त अनि गाउँमा त छुट्टै छ नि, पुरै छ।
छुट्टै पहिचान छ। अनि त्यो भएको कारणले पनि अब हामीले बरु चाहिँ केशर भाइको लागि होइन यो आउने मङ्सिरमा
त्यो भएको कारणले होइन
हो
कसरी जोडी बाँधिने भन्नेतिर चाहिँ छलफल गरौँ न।
हो, त्यतातिर चाहिँ लागौँ न।
लु त्यसो चाहिँ कसरी गरौँ अब त्यसमा अब केशर भाइ त 100% सहमतै छ होइन।
म त सहमतै हो।
अब त्यसमा
केशर दाजु त जोइ पो हुनुहुन्छ होला नि अब बिस्तारै।
ए भगवान, कहाँबाट यस्तो कुरो आयो?
फेरि कहाँबाट यस्तो कुरो आयो, यो भिडियो यो गलत कुरो हो होइन,
भिडियोमा पनि सुनाउनु पर्छ।
हो त्यो चाहिँ फेरि म नि सहमत छु
होइन सुनाउनु हुँदैन,
यो चाहिँ गलत है,
है।
यो चाहिँ गलत कुरो हो।
यो चाहिँ गलत है।
हो यो चाहिँ गलत है।
यो चाहिँ एकदम म पनि यो कुरोमा चाहिँ जो पीडित छ नि उसैलाई चाहिँ त्यस्तो
म पीडित छु, मैले जोइहरू। ए भगवान,
जय भन्नु मिल्दैन, यो चाहिँ गलत हो।
आरोप लाउनु मिल्दैन,
होइन बनाउनु चाहिँ पर्ने मन छ जोइ।
जो पीडित उसैलाई आरोप लाउनु मिल्दैन।
बनाउने भन्दा पनि अब बनेको हेर्ने रहर चाहिँ हो।
हेर्ने रहर
अब बन्छ बन्दैन त्यो के यता उता त अब त्यो के गर्नु।
के दशा आइलाग्यो।
ओहो
लास्टमा हाम्रो साउजीको कुरा रोकियो।
साउजीको कुरा रोकियो होइन।
रोके कुरै बन्द भयो। मोबाइल चाहिँ यहाँ गोजीमा छ है फेरि।
जे अब साउजीले कुरा खुलाउनु पर्यो।
साउजी कहाँ छ हो आज? साउजी
साउजी आजको यात्रा एकछिन 2 घन्टा जति अब जाममा परिहाल्यो।
जामले अलिकति
जामले अलिकति हामीलाई उ गर्यो, तर पनि केही छैन।
हँ? 6 बजे पाँचमुखै आएका हो आगुङबर।
हाम्रो बुहारी टक्क चटक्कै,
बुहारीलाई चाहिँ आज खेदाउने भयो नि।
बुहारीले कसले खेदाउने र?
हामी जोरपाटी नै छौँ अनि अहिले लगभग।
हाम्रो अब भतिज छैन के अरे, फोन गरिरहेको थियो, जाममा पऱ्यो भनेपछि बुझिहाल्छ।
अब जाम भनेको उता काठमाडौँमा सुन्निएको थियो होइन,
जाम भने काठमाडौँमा सुनेको थियो, आज यहाँ हाम्रो ठाउँमै जाम जुम भयो।
जाम भइदियो, बिजोक रमाइलो भइरहेको छ सबैजनालाई।
बिजोक रमाइलो भइरहेछ सबैलाई।
गिद्दी भन्यो गिद्दी।
यतिखेर हामी घर पुग्ने मान्छे, तर जामले गर्दाखेरि निकै समय।
हामी हाँसी खुसी छौँ।
हामी हाँसी खुसी छौँ। हाम्रो बुहारी फेरि चिटिक्कै परेर हेर्नुहोस्, आमामामा हँसाइ नै मिठो छ फेरि हाम्रो बुहारीको मुस्कानै मिठो छ।
मुस्कानै मिठो हो बुनुको।
त्यत्तिकै हाम्रो छोरोले कहाँ ल्याउँछ त बुहारी नानीलाई?
ल यहाँबाट फेरि छरेर छ। अब पो बिजोक रमाइलो गरिदिनु भएछ फेरि।
यो नपुग्यो नपुग्यो छरेको रहेछ नि त हेर्ने मासला।
यो मात्रै छरेको क्या।
फिच फिच
ट्रायलमा चाहिँ ओमा चाहिँ लाग्छ, टायरमा चाहिँ।
लास्ट बिजोक रमाइलो भयो। बाटो त्यस्तै छ कि
हाम्रो नयाँ पिचमा नि हिँड्नु पायो, धेरै खुसी लागिरहेछ।
जस नयाँ पिच छ त जोरपाटीको।
छतर
आज पहिलोचोटि
कस्तो दामी आउँदो रहेछ त
खुसी लागिरहेछ।
यहाँ पनि फेरि
लु आज चाहिँ
ल यहाँ पनि बिजोक रमाइलो गरी अब रोकिएको छ।
जमै जमले जमै जमले
अघि उता नै लेख्नु पर्ने थियो नि हौ, बन्दा भनेर।
यार, कस्तो केयरलेस गरेको क्या।
न सूचना पार्टी छ न बोर्ड छ होइन, न के गरेको छ।
न त हो त बोर्ड दियो भने त हामी छिर्नु हामी गलतै हो होइन।
अनि सञ्चालन भइसकेको बाटो फेरि पुनः कतिखेर आएर काम गर्दो रहेछ होइन, थाहा भएन। थाहा नभएर हामी यो बाटोमा आएर अहिले अलपत्र परिरहेको छौँ।
यो चाहिँ गलत गलत हो।
त्यो के हो कुन
कुल्लुको पैसा रुङ्ने अरे तल।
यो थुनिन्छ होला, उता तानिन्छ होला नि, कि तानिँदैन?
खै के हो,
तानिनु पर्ने हो।
तल्लोपट्टि चाहिँ हाल्नु पर्ने हो, एङ्गल छ। बाइबलले सिंहमा सलाउँदै भयो हिँडेको छ।
त्यहाँ पर पछि बेला चाहिँ
अलि हो टोइलेटै हो हाम्रो
के छ त यहाँ? नयाँ पिच बाटो हिँड्नु भनेको त जाममा पर्यो। ल अब चाहिँ भने हाम्रो बाटो खुलेको छ। पिच बाटो चाहिँ जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ यसरी गरिएको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले फेरि हामी सोलिङमा हिँडिरहेको छौँ। हेलो, हौ म पिच बाटोमा कट्न लागेँ हौ। पिच बाटो छैन नि, यहाँ कम जाममा पर्यो त नि, फेरि पिच गर्दो रहेछ, कम जाममा पर्यो त। मम्मी निदाएको निदाएकै, मम्मीको निन्द्रा पुग्यो। आज मम्मीलाई राति ओछ्यानमा नलगाउँदा नि हुन्छ, बाटोमै निन्द्रा पुऱ्याइसक्नु भयो। ल ल ल, अब धेरै छैन, पिच बाटो हामी कटिसक्यौँ।
पुगिसक्यो होला होइन?
हेर्नुहोस्
बाटो चाहिँ बनाएको हो तर अलिक सानो भयो।
ल, यस्तै छ है। छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 फुर्तुङ डाँडा हुँदै गुवाबेसीसम्म बहुवर्षीय योजनाको कालोपत्रे सडक होइन त।
हो।
अब यो अलिकति पिच छ, अब यो पिच कटेपछि फेरि सोलिङ आउँछ।
झोलामा के के थियो?
रमाइलो छ, बिजोक रमाइलो बाटो छ।
झोलामा मासु छ, फेरि हाम्रो बुहारीले थिचेर बिजोग भयो होला।
मैले थिचेको छुइनँ है।
ल अब फेरि हाम्रो यहाँ पिच सकिएर फेरि सोलिङ आउँछ, अनि यस पछाडि फेरि पिच बाटो आउँछ। यस्तो छ, यसरी विकास भइरहेको छ। किनभने यो सोलिङमा चाहिँ खर्च जोगाउनको लागि गरेको हुनुपर्छ, किनभने यो सोलिङ डरै पनि छ, अलिअलि उफार छ होइन। ठाउँ ठाउँ यस्तो छ। यसरी ठुल्ठुला गाडीहरू यहाँ आउन थालिसकेको छ। यो अब फेरि हाम्रो पिच सुरु हुन्छ। ठाउँ ठाउँ यसरी पिच अनि त्यहाँदेखि सोलिङ हुँदै फुर्तुङ डाँडा हुँदै परेवा चोक, चुम्लुङ चोक होइन,
पिपल डाँडा।
पिपल डाँडा पुग्न सकिन्छ। तपाईँहरू पनि आउनुहोस्, बाटो राम्रो छ है अहिले।